वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न।
केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हँ? हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ। म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइस, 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 तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज त तपाईँको।
भनिदिनुहोस् त ल, कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि पनि मै नै छु, आमाको अगाडि पनि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ। तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ, होइन, म कसैलाई छोड्दिनँ है। अब होइन, हजुरहरूले नि धेरै योगदान होइन गर्नु भएको छ। मेरो प्रहरी, मेरो मिडियाका साथीहरू त, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पक्नु सुन्नु न एकछिन। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन, पाउनुपर्छ। आनन्द ल सोध्नुहोस् ल हजुर।
एउटा दुईटा प्रश्न छ। ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई?
कहाँसम्म पुगेछ हजुर भन्नु?
कसरी गर्नु?
कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?